वेदपुरुषाय नमः। सद्गुरु सद्कमलचरणाय नमः। मानाभिसम्मा रूपतुल्यधीरं महासगति एकदशरुद्रं वानररूपं रामपादसेव्यं श्रीरामदूतं श्रीमाता शरणं मम।
शरणं मम।
श्रीराधा शरणं मम।
श्रीकृष्ण शरणं मम।
श्री सीता शरणं मम।
श्रीराम शरणं मम।
श्रीलक्ष्मी शरणं मम।
शरणं मम।
श्री गौरी शरणं मम।
श्री शरणं मम।
भगवतो शरणं मम।
शरणं मम।
बोल भक्त भगवान की श्री सच्चिदानंद भगवान की
जय।
निर्गुण निराकार निश्चल परब्रह्मको वन्दना गर्दै यज्ञ गुरु गणपति लगायत पञ्चायन देवी देवताहरूको वन्दना गर्न चाहन्छु। मलाई ज्ञानको मार्गमा डोराइदिनु। आज मलाई दिव्य दिव्य रूपमा श्री गुरुदेव जस्तै मेरा पूजनीय मातापिता जसले मलाई जन्म दिएर मुकुन्द महाराज बनेर यस गद्दीमा बस्नको लागि जिन्दगीका हरेक मोडमा तिता तथा मिठा अनुभूतिसहित प्रेरणा दिनुहुने मेरा पूज्य मातापिता वास्तवमै मैले मानेका गुरुभन्दा पनि महान छन् र मैले पुजिआएको भगवान्भन्दा पनि महान छन्। यस्ता वन्दनीय पूजनीय मातापिताको श्रीचरणमा वन्दन गर्न चाहन्छु। आशा छ फेसबुक लाइभ हेरेर हजुरहरूले यो ज्ञानको मजा र आनन्द लिएर आफ्नो पुत्रले गरेको प्रगतिमा उमङ्गको हाँसो र हर्षको आँसु लिएर यस दिनको पर्खाइलाई पर्खेको क्षणहरूलाई महसुस गरिआउनु भएको छ भन्ने विश्वास मैले यस गद्दीबाट लिन चाहन्छु। यस सभाका सभापतिज्यू तथा यज्ञका आचार्य श्री आदित्य कृष्ण शरण गुरुज्यू, व्यासाचार्य श्री भुवनहरि कृष्ण शरण गुरुज्यू, गणपति श्री देवेश्वर कृष्ण शरण गुरुज्यू र हजुरकी गुरुमाता मेरी जीवनकी साथी र मेरो परम ऊर्जामयी श्रीमती अन्जिता देवी कृष्ण प्रियाज्यू, र मेरो प्रवचनलाई श्रवण गर्न आउने ब्रह्माण्डका प्रधानमन्त्री चित्रगुप्तज्यू, हनुमानजी महाराज र शिवशङ्कर ब्रह्म, गौरीशङ्कर ब्रह्म सावित्री लगायत सम्पूर्ण ऋषिगण अमलात्मा विमलात्मा हुँदै फेसबुक लाइभबाट मलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजन र श्री उपस्थित सबैमा एकैसाथ जय जय श्री राधे, जय राधे श्री राधे, जय राधे श्री राधे, बाधा भवतो जिज्ञासा समाधान श्री गुरुदेव बाधा न्यूनीकरण किं वेदि वर्तते। न्यूनीकरण सहित इष्टदेवको साक्षात्कार आनन्द दर्शितुं किं किं प्रक्रियास्य मुक्तिमार्ग भवति। सर्वदिव्यज्ञानत्वं सर्वरूपं कृपा कुरु गुरुदेव। श्री गुरुदेवलाई शिष्य सोध्दछ, हे गुरुदेव, हे परमदेव, हे आराध्य गुरु, यो दास हजुरको शिष्य हजुरको श्री चरणमा एक बिन्ती गर्दैछ। बाधाहरू हुन्छन्, जे गर्दा नि संस्कार योबाट बच्ने उपाय के हो? इष्टलाई प्राप्त गरेर मात्रै ब्रह्मज्ञान प्राप्त गर्छ भन्ने सुनिन्छ, त्यो सत्य हो कि होइन? यदि हो भने कसरी इष्टलाई प्राप्त गर्न सकिन्छ? इष्टलाई प्राप्त गर्ने प्रक्रियाहरू के के छन् र त्यसपछि ब्रह्म खोजको प्राप्ति कसरी हुन्छ र ती प्राप्ति गर्दाको अद्भुत आनन्दताहरू के के छन्, यी सबै कुराहरू जान्न पाऊँ। यहाँ किताबमा त सोध्यो चेलोले, या ऋषि शिष्य को हुनुहुन्छ? यसरी नै सोध्न सक्यो हुनुहुन्छ?
कुशलजी हुनु होला।
मैले तपाईँ सोध्नु
म त प्रश्नै गइसक्यो, प्रश्न।
लाइभमा नि मैले बोलेँ, त्यही भएर नबोलेको कि।
गुरुदेव प्रणाम गरेँ। हे गुरुदेव, हजुरको चरणमा नमन टक्र्याउँदै हामीले इष्टलाई कसरी प्राप्त गर्न सक्छौँ अथवा कसरी प्राप्त गर्न सक्छौँ गुरुदेव, यसको बारेमा हामीलाई कृतार्थ हजुरको मुखारवाणीद्वारा यो अमृतमय वाणीलाई प्रस्तुत गर्दै हामीलाई कृतार्थ गरिदिनुहोस् न गुरुदेव। यति भन्दै मेरो गुरुदेवको श्रीचरणमा म विनम्र अनुरोधका साथ।
भाव पनि ठिक छ, शब्द पनि ठिक छ, अगाडिको छुटेछ, ठिक छ। पत्रिका
मेरो त प्रश्नै हराइसक्यो।
ल ठिक छ। श्री गुरुदेवले भन्नुहुन्छ कि संस्कार निवारण हेतु इष्टको सहायता कुरु। यदि तिमी संस्कारहरूलाई कटाउन चाहन्छौ भने इष्टको सहायता लिनु। कसको?
इष्ट।
इष्टको।
कसरी? शिष्यले किम विधि वर्तते गुरुदेव, कुन विधिबाट गुरुदेव वर्तते भनेको बताइदिनु भने बाटा वर्तते। श्री गुरुदेव भन्नुहुन्छ साधनम साध्यम यदि त्वां साध्यगुण। इष्ट भनेको साध्य हो अरे, आफूले मान्ने इष्ट। प्राप्य भनेको वास्तविक तत्त्व हो अरे। त्यसैले साध्यको साधना गर भनेको छ। कसलाई मान्ने त त्यो विषयमा बोलेको छैन अर्थ पञ्चक। तिमीले जसलाई पनि मान्न सक्छौ त्यसलाई तिमीले चार प्रकारबाट प्राप्त गर्नुपर्छ। कति प्रकार?
चार।
साक्षात्कारं ज्योतिरूपं सान्निध्यतां दिव्यदर्शन सामीप्यता दिव्यवार्तं सारोपेता विलयं इष्टगुं भनेको छ। चार प्रकारबाट मात्रै तिमीले इष्टलाई प्राप्त गर्ने विधि छ। त्यसपछि बल्ल तिमीले गरेको कर्म पनि तिम्रो इष्टदेवलाई गएर थोप्रिन्छ। यसरी मात्रै प्राप्त गर्न सकिन्छ भनेर बताउनुहुन्छ। र त्यसलाई कसरी प्राप्त गर्ने त? प्राप्त गर्न चार प्रकार त चार प्रकारले जान्न सकिन्छ, तर साक्षात्कार कसरी हुन्छ, सानिध्यता कसरी हुन्छ, त्यो मैले कसरी थाहा पाउने भइरहेछ होइन र? आउनुहोस्, गुरुदेवले फेरि भन्नुहुन्छ ध्यायतं गतं मनसा यद वर्णनं गायन्ति उपनिषद।
एउटा गायन्ती नाम गरेको गायत्री माता लेखेको उपनिषद छ, त्यसमा बताए बमोजिम ध्यानमा जाऊ, खोज्दै जाऊ, अनुसन्धानं खोज विज्ञान तद्विज्ञत्वात् यत् सर्वरूपम्। अनुसन्धान गर, खोज गर, कसरी विज्ञान सम्बद्ध प्रश्नहरू राखेर खोज गर, विचारलाई हेर, विचारस्यं दृष्टिपाद यत्त्वं तत्सर्वरूपम्। ती विचारहरूलाई हेर्दै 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 गएपछि तिमीले गुरुदेवको असीम कृपाले एक दिन यस्तो चिज देख्नेछौ, त्यो ज्योति त्यो तिम्रो आँखामा पहिला इन्द्रेणी भएर आउँछिन्। के भएर?
इन्द्रिय
त्यो इन्द्रेणी संस्कार हो, त्यो गुरुदेवलाई अर्पण गर्नु।
इन्द्रेणी भएर
कसलाई?
गुरुदेवलाई
गुरुदेवलाई
अनि त्यो आज्ञा चक्रबाट जागेको ज्योति सहस्त्रदल कमलसम्म पुग्छ। कहाँ?
सहस्रदल कमल।
सहस्त्रदल कमल
त्यसपछि तिमीले त्यो सहस्त्रदल कमलमा आफ्नो इष्टदेवको छाया देख्छौ। कोही गुरु भक्ति छ भने गुरुदेवको छाया पनि देख्छ जन्म जन्ममा, र कसैले इष्टको छाया देख्छ। अब गुरुदेवको छाया देख्यो भने गुरुदेव मेरो जन्म जन्मको इष्ट देखाइदिनुहोस् भन्ने, के भन्ने?
गुरुदेव मेरो जन्म जन्मको इष्ट
जन्म जन्मको इष्ट देखाइदिनुहोस्।
त्यसपछि गुरुदेवको कृपा हुन्छ, त्यो सहस्त्रदल कमलको दिव्य भागबाट इष्टदेवको दर्शन हुन्छ। के हुन्छ?
दर्शन हुन्छ।
इष्टदेवको दर्शन हुन्छ।
इष्टदेवको दर्शन भइसकेपछि बिस्तारै त्यो तपाईँले पाउनुहुनेछ, त्यो सान्निध्यता भएको छ। पहिलो ज्योति देख्नुभयो, त्यो साक्षरता भयो। स्वरूप देख्नुभयो, के भयो? सान्निध्यता भयो। बिस्तारै इष्टदेवबाट तपाईँलाई निर्देशन आउँछ, आदेश, त्यो हो सामिप्यता। के भयो?
सामिप्य।
सामिप्यता।
त्यसपछि तपाईँ त्यही इष्टमा हराउनुहुन्छ। त्यो कसरी पत्ता लगाउने भन्दा स्व इष्ट विलक्षण त्वां बोधिः गच्छति अहं तत्कर्मणं कृष्ण विलक्षण सो विद्वात्वा गच्छ साधक। त्यहाँ भन्नुभएको छ गुरुदेवले, हे शिष्य, जब तिमीले सारूप्यताको महसुस गर्छ त्यति बेला तिमीमा तिमीले मानेको इष्टको विलक्षण आउनेछ। जस्तै तिमीले मलाई कहिलेकाहीँ कृष्णको विलक्षणता आएको देख्दछौ, त्यस्तै गरेर तिमीले पनि आफूमा आएको विलक्षणको महसुस गर्छ र त्यो कुरा तिमीले भन्दा तिम्रो गुरुदेव वा तिमीसँग रहेका साधकहरूले मात्रै के गर्न सक्छन्? महसुस गर्न सक्छन्। यो त प्रक्रिया भयो। आउनुहोस्, म मेरो साधनाको अन्तराल अनुभव सुनाउँदै जाँदैछु। जीवनको कुनै मोडमा म बिमारी थिएँ। मलाई एउटा घटना आउँछ, म मरे जस्तै थिएँ, मलाई कसैले पक्रेर लिएर गएको थियो। त्यहाँ श्याम वर्ण भएको एउटा तस्बिर ल्याएर भने यसको मर्ने बेला भएको छैन, के यसलाई फिर्ता ल्याइदिए, र म फिर्ती भएँ। त्यति बेला मलाई एकजना धामी बाबाले माला लगाइबक्सेको थियो। 2065 साल वैशाख महिना 23 गते भएको दिव्य घटना, जो आनन्दित थियो, माता तृतीय अमावस्या थियो। त्यसपछि विभिन्न घटना आउँदै गयो। 68 सालदेखि मलाई दिव्य ज्योतिहरू आउने पढ्दा पनि त्यस्तो महसुस हुँदै गयो। म बिमारी भएँ। त्यसपछि त खै के के भयो, एकजना गुरु हुनुहुन्थ्यो, ती भूतपूर्व गुरुले मलाई कृष्ण नाम जप्नु भन्नु र मेरो बाणी पनि आउँथ्यो अरे, त्यो विभिन्न कुराहरू छन्। त्यसलाई गएँ जब म कृष्ण नाम जप्दै गएँ र जब मैले ज्योति देख्थेँ, मलाई त्यो बेला कुण्डलिनी जागेको यो शस्त्र कमल दल केही थाहा थिएन। जब ज्योति देखेँ अनि कृष्णको छाया देखेँ, श्याम सुन्दर श्याम सुन्दर हे भगवान, आज मैले तिमीलाई देखेँ। श्याम सुन्दर हे भगवान, आज मैले तिमीलाई देखेँ। जब देखे तिमीलाई मेरो रगत रगतमा, जब देखे तिमीलाई देखेँ, मेरो रगतमा कृष्णको नाम लेखेँ। मैले नसामा पनि उसकै नाम लेखेँ। सबले पुस्तक जान्दथे, शास्त्र जान्दथे, म केही जान्दिनँ र जान्नेवाला पनि छैन। म कृष्ण जान्दछु। जब मैले कृष्णजीलाई त आफ्नै साथमा देखेँ, कृष्णजीले आएर भन्नुहुन्छ, मूर्खा तँलाई म भागवत पढाउँछु। म खुसीले आत्ति, हे प्रभु, म जस्तो नदेख्ने अन्धोले पनि भागवत पढ्न सक्छु। भगवानको आँखाबाट आँसु झऱ्यो। त्यति बेला मैले सुन्दर बच्चाको रूपमा भेटेको थिएँ। राति 11:30 जाँदाको समय थियो। पिटेर मलाई उठाएर भन्नुभयो, यस्तो सुन्दर बच्चा, उसको हात छुँदा कोमल थियो। उसको चरणले मलाई शिरमा छायो। भन्नुभयो, बाबु तँलाई के समस्या छ? हे प्रभु, यो हरे कृष्ण महामन्त्र र हरे राम हरे राम हरे राम राम हरे हरे भन्न त साह्रै कठिन पो भयो। मुखमा तिर्खा लाग्छ, यस्तो गाह्रो भयो, बोल्दा बोल्दा जिब्रो थाक्छ भने एक लातो छातीमा दिनुभयो। अबबाट तेरो हृदय चक्रबाट मन्त्र चल्छ। मैले त कानमा एउटै मन्त्र सुने, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे। प्रभु, मैले सोध्दै गएँ, प्रभु म भागवत पढ्न सक्छु त? बाबु, मैले तिम्रै शरीरमा प्रवेश गरेर मैले बाणी दिइसकेँ, यो कसरी सम्भव छ? सम्भव छ। मैले चाहे भने असम्भवलाई पनि सम्भव बनाउँछु। म तिमीबाट धेरै काम गर्नु छ। कुरा हुन्थ्यो भगवानसँग। एक दिन भगवानले मलाई ध्यानमा आएर, स्वरूप थिएन, मात्र आदेश गर्नुभयो कि त्यो दिन भोको बस्नु। प्रभुको त प्लान रहेछ, गोटो खिर खुवाउनु, मलाई के थाहा, पानी पनि नखानु आदेश छ, तिर्खा लागेको छ, प्रभुको आदेश मान्नै पर्ने। राति सुते भुइँमा ओछ्यान लगाएर पेट पिट्नु, आइज कहाँ तेरो त्यो गोकुल धाममा। म गएँ, एउटा विचित्रको पात्र मेरो हातमा राख्नु, के छ प्रभु, के खान मन लाग्यो? मलाई त मनपर्ने खिर, खिर के भनेको थिएँ, ल खा। त्यो खिर खाएँ, म न चामल भेट्छु न दुधको स्वाद भेट्छु, तर त्यो खिरै हो रे, गुलियो जस्तो लाग्छ, के हो के हो, त्यो बारेमा बताउने शब्दातीत स्थिति थियो मेरो। अनि भागवत पढाउनु भयो। पहिलो श्लोक थियो जन्म देशाय तन्मय आदि तर्ता। एक दिन मैले त्यति मात्रै घोकेँ, दोस्रो दिन चार सबै क्या सोह्र, यसरी घोक्दै जाए। मेरो 70 सालमा भगवान्ले भागवत त भागवत भन्न बस भन्नुभयो। जब भागवत भन्न बस्थेँ, मलाई त आउँदैन प्रभु, सबै बिर्सेँ, त आँखा चिम्म गरेर मलाई सम्झिन, बाँकी काम त म पो गर्छु भन्नुहुन्छ। जब भागवत भन्न बस्थेँ मैले केही थाहा पाउँथिनँ।
अनि भागवत भनेपछि त विराम गरेपछि मलाई पिताजीले सल्लाह दिनुहुन्थ्यो। अहिले कहिलेकाहीँ मेरा चेला चेलीले भन्छ, गुरुदेव उदाहरण अलिक थोरै गर्नुहोस्, यो थोरै गर्नुहोस्, यहाँले मिस्टेक भयो, मान्छेले यति भाषमा बताएर बुझ्दैन, अलिक सहज तरिकाले लानुहोस्। बाफ्रे बाप, मेरो बोलीमा कृष्ण, मेरो हाँसोमा कृष्ण, मेरो रुवाईमा कृष्ण, म कसरी बोल्नु, म कसरी टुङ्ग्याउँ, मलाई थाहै नै छैन। दिन बित्दै गयो। एक दिन भगवान सामु मेरो सामु एकजना बिमारी साधिका आउनुभयो। त्यहाँ विभिन्न दैवी विलक्षण भयो। त्यस राति मैले राधा र कृष्ण के के जाति बाबालाई देखेँ। राधा कृष्ण र के के जाति बाबाले आएर भन्नु, बाबाले भन्नुभयो पहिला कि त मेरो शिष्य रहेनस्। फेरि राधाले भनिन्, अब हजुरले रासलीला गर्नुपर्छ। फेरि कृष्णले भन्नु, मैले त सोधेँ, ए काले चोर, रासलीला गर्ने अधिकार त तँलाई मात्रै छ। फेरि कृष्णले एक लात हान्नुभयो, त गर्छु मात्रै भन्, बाँकी कुरा म गर्छु। हुन्छ, तैँले रास भक्ति योग अभियानलाई फैलाउनु पर्छ। कृष्णले भन्नुभयो। फेरि राधाले भन्नुभयो, म हजुरको साथमा सदा रहनेछु। अनि मलाई त त्यो जान्दै नजानेको भूपली राज्ञी बल्ल बल्ल बन्देज उठाउन मात्रै के सोधेको थिएँ, पकड बन्देज भए भरको उठ्न थालेछ। सुधाकर सङ्गीत सर हुन्छ, गोकुल सर के हो तपाईँ है गुरुजी, खतरा, दुई दिनमा यस्तो चमत्कार, म के जान्नु मेरो सङ्गीतमा छ कृष्ण। त्यो चमत्कार भयो कि नमस्कार भयो? र फेरि भन्नुभयो, अब तिमीले युग प्रधान राधा शक्ति अलौकिक यज्ञ लगाउनु पर्छ। कृष्णाष्टमीको तयारी भयो, भयङ्कर यज्ञ सुरु भयो। कृष्णाष्टमीको दिन मेरो सदा चाहिँ समाधि सुरु भयो। मैले गौलोकमा बसेर सबै दृश्यहरू हेरेँ, पाप बढिरहेको देखेँ, सन्तको अत्याचारलाई देखेँ। फेरि कृष्णजी भन्नुहुन्छ, बाबु अब यसको रक्षा गर्ने दायित्व तिम्रो। ओए कालेचोर भन्ने बेला त्यो त यदा यदा धर्मस्य ग्लानिर्भवति भारत किन भनेको, यो काम मेरो भइदियो कि? मैले त प्रश्न गरेँ, त हुन्छ मात्रै भन्, बाँकी काम म गर्छु। यसरी 76 साल बित्यो।
5813053.
जब
किन जिउँदो रह्यो त्यो?
म 76 सालको समाधि पनि यसरी मेरो हुँदै गयो। कृष्णजीले आएर भन्नुभयो, अब त रासलीला गर्छै गर्दैनस्, गर्दिनँ। त धर्म रक्षा गर्छै गर्दैनस्, गर्दिनँ। गर्दैनस्, एक हान्यो गर्दिनँ, गर्दैनस्, दुई हान्नुभयो गर्दिनँ, तीन गरेपछि त कृष्णको मको मैले त बिर्सिपो गएछु। त्यसपछि त प्रण सङ्कल्प के के भयो मलाई थाहा छैन। त्यसपछि बेला बखतमा ममा नै कृष्णको विलक्षणहरू आउन थालेछ। मलाई त त्यो पनि थाहा छैन। महारानीले नै भन्ने, कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, मैले के के गरेँ अरे के के भने अरे मलाई नै थाहा छैन। अब म कहाँ देख्नु, मेरो लात हान्ने कृष्ण ममा नै छ। म कसरी बताउँ, म बोलिरहेको छैन। त्यसपछि नै मलाई रासलीलाको प्रभाव भयो। बिस्तारै मैले हिरण्य साधनालाई महसुस गरेँ, कैवल्य जगतको महसुस गरेँ, विभिन्न महसुस गर्दै गएँ। र भगवानले फेरि बाणी भयो, आकाशवाणी सहस्र दलबाट, अब तिमी धर्म रक्षाको लागि लाग्नुपर्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारतको अर्थ मात्र कसैले बताउन सक्छ भने तिमीले सक्नेछौ, मात्र तिमीबाट जागरुक हुनुपर्छ। त्यसपछि त मेरो यात्रा ब्रह्मलीनतिर होइन, यतातिर मर्यो। मैले अनुभव सबै बिन्दु सिन्धु सचित बिन्दु हुँदै शब्दातीत स्थितिमा पुगे, तर फेरि म हृदय। र यति कुरा गरिराख्दा कसैको मनमा श्री गुरुदेव नै कृष्ण हो भन्ने भ्रम पर्दैछ भने सावधान, म कृष्ण होइन, कृष्णको विलक्षण मात्र मेरो शरीरमा आएको। खबरदार, यदि तपाईँले मलाई कृष्ण मान्दै हुनुहुन्छ भने तपाईँ नर्कको लागि बाटो खन्दै हुनुहुन्छ। यति कुरा गरिराख्दा फेरि मैले मेरो कुराहरू पनि बताइराख्नुपर्ने हुन्छ। म उसैको दास हो, किन उसले मलाई आलिङ्गन गरिरहेको छ मलाई थाहा छैन। मेरो नसामा कृष्ण, मेरो रगतमा कृष्ण, मेरो आँसु हो कृष्ण, आँखाबाट बग्ने आँसु हो कृष्ण, म बोल्ने वाक्य हो कृष्ण, म भित्रको तत्व हो कृष्ण, मैले फेर्ने श्वास हो कृष्ण, मैले गर्ने कर्म हो कृष्ण, मेरो रिस हो कृष्ण, मेरो घमण्ड हो कृष्ण, मेरो क्रोध हो कृष्ण, मेरो मान हो कृष्ण, मेरो ताड हो कृष्ण। मेरो चलिरहेको मुटुको धड्कन हो कृष्ण, मैले बजाइरहेको बाँसुरीको धुन हो कृष्ण, मैले विवाह गरेर धर्मपत्नी बनाएको स्त्री हो मेरो कृष्ण, मेरो अगाडि बसेर प्रवचन सुन्ने श्रोता हो मेरो कृष्ण। मैले बोलेको खिच्नेवाला मोबाइल लाइभ गर्नेवाला फेसबुक हो मेरो कृष्ण। यो मेरो आवाजलाई ठुलो बनाउने माइक्रोफोन हो मेरो कृष्ण। म बसिरहेको गद्दी हो मेरो कृष्ण। भविष्यमा मेरो श्रीमतीको कोखबाट कोही जन्मिन्छ त जन्मिन्छ मेरो कृष्ण। मेरो गुरुदेव हो मेरो कृष्ण, मेरा शिष्य हुन् मेरा कृष्ण। मसँग जे जोडिन्छन् ती सब कृष्ण। मेरो कर्म हो कृष्ण, मैले बोल्ने शब्द हो कृष्ण। हे कृष्ण, हे कृष्ण, हे कृष्ण, हे कृष्ण, बस्नेछ तिमी मेरो नसा नसामा रगत रगतमा, नसा नसामा रगत रगतमा। आ आ।
मेरो प्राण कृष्ण, मेरो धड्कन कृष्ण, मेरो आँखाको आँसु, मेरो बोल्ने शब्द, मेरो शरीरका चाल ढङ्ग सबै, मेरो हृदयका अङ्ग सबै मेरासँग जोडिने तिमी हौ नि कृष्ण। हे कृष्ण, हे कृष्ण। कर्म पनि कृष्ण, धर्म पनि कृष्ण, कर्म पनि कृष्ण, धर्म पनि कृष्ण। ओ कृष्ण, ओ कृष्ण, जहाँ जाउँ त्यतै देख्छु, रगतमा तिमीलाई हेर्छु, सिरानीदेखि बिछौनासम्म, भोजनदेखि शयनसम्म, म त जताततै कृष्ण, शिरमुनिदेखि भूषणसम्म, मेरो हेर्ने आँखा कृष्ण, मेरो बोल्ने भाका कृष्ण, मेरो हेर्ने आँखा कृष्ण, मेरो बोल्ने भाका कृष्ण मात्र म त देख्छु। मैले पागल भएर लेखेको शब्द थियो, त्यसैले सङ्गीत आजै एरेन्ज गरेको पागल शैलीमा। यो लेखेको पागल भएर सङ्गीत भरेको बहुलाएर। तपाईँहरू पागल हुँदै हुनुहुन्छ, बहुलाउन पनि बाँकी छ। बहुला भयो भने मात्रै संस्कार घट्छ। के भयो भने संस्कार घट्छ?
बौला भयो भने
मलाई पहिला पहिला पागल बाबा भन्थ्यो, अहिले चाहिँ महाराज भएपछि बहुला बाबा भन्ने कसैको आँट छैन। बरु त्यो भन्दै आनन्द लाग्छ मलाई। कुरा पनि संसारको लागि त बहुलाकै जस्तो गर्छौँ। बहुलास्यम श्री कृष्ण गुङ्काः। जो बहुला भएर इष्टमा प्रेमित हुन्छ त्यो व्यक्तिको संस्कार सहजले घट्छ। अब सबै उसैलाई मानेपछि त के को संस्कार बढ्नु, के को संस्कार घट्नु? यदि उहिले तपाईँमा बिलाइ भेटेपछि कहाँको घट्नु र बढ्नु? कर्म गर्नु मात्रै, साक्षी भावले हेर्नु। त्यहाँभन्दा ठुलो आनन्द के चाहियो? यहाँभरिमा सबभन्दा भाग्यमानी को जस्तो लाग्छ भन्नुहोस् त? तर नभन्नुहोस्, भाग्यमानी तपाईँहरू नै हुनुहुन्छ, किनकि तपाईँहरू पनि पछि यो स्थितिमा पुग्दै हुनुहुन्छ। मेरो तर्फबाट धेरै धेरै आशीर्वाद छ। आशीर्वाद दिनेवाला पनि कृष्ण, आशीर्वाद लिनेवाला पनि कृष्ण। मेरो सिद्धान्त है, जो शिवमा सारूप्यता हुन्छ उसले आशीर्वाद दिनेवाला पनि शिव, आशीर्वाद लिनेवाला पनि शिव।
शिव।
सबैमा यो नियम लागू हुन्छ। तर बिन्ती, इष्ट सारूप्यता गणेश, दुर्गा, कालीको नहुनु होला, उनीहरूले सिद्धिको मात्रै मोह देखाउँछन्। इष्टमा सारूप्यता हुने प्रयास कि हरिको गर्नुहोस् कि हरको गर्नुहोस्। फेरि सारूप्यता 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 भन्नुभएको छ गुरुदेवले, त्यसको अर्थ के त भन्दा चिनी र पानीको घोलित। स्वाद के को,
चिनी र पानी।
पानीको
चिनीको।
आकार के को हो, स्वाद के को इष्टको, आकार के को मानवको।
पानीको
त्यो कस्ता व्यक्तिलाई हुन्छ नि त गुरुदेव? सबैलाई हुन्छ भन्दा हुँदैन। मात्र एक युग एक युगमा एक इष्टमा एकजना मात्रै जन्मिन्छ, एकदम कम हुन्छ। अनि फेरि शिष्यले सोध्छ, त्यसो सामीप्यताबाट पनि त हामी संस्कार कटाएर अगाडि बढ्न सक्छौँ नि होइन गुरुदेव? सक्छौँ, तर त्यसको लागि सामीप्यताको आदेशलाई शरीरधारी गुरुबाट पनि शास्त्रीय प्रमाणीकरण लिनु आवश्यक छ भनेर फेरि के गर्नुभएको छ गुरुदेवले? शङ्काको समाधान गर्नुभएको छ। आखिर हामीले सामीप्यताबाट पनि संस्कारलाई के गर्न सक्ने रहेछौँ?
कटाउन सक्ने रहेछ।
त्यसको लागि कसको सहायता चाहिने रहेछ? शरीरधारी गुरुदेवको। अझ इष्ट सारूप्यता प्राप्त गरेको गुरुदेव पाउनु भनेकै तिम्रो लागि महान सौभाग्य हो। के हो?
महान सौभाग्य हो।
महान सौभाग्य।
यसरी नै जीवन्त रूपमा इष्टलाई प्राप्त गर्न सकिन्छ। तर मलाई त भएन, गुरुदेवले भनेको कुरा के पनि भएन। कोही भन्छन् हाइपोथेसिस, कोही भन्छन् रिसर्च, कोही भन्छन् अनुसन्धान। पहिला गर न, त्यो हाइपोथेसिस पनि सिद्ध हुन्छ, अनुसन्धान पनि पूर्ण हुन्छ। नगर्ने मुखले बोलेर त कसरी पूर्ण हुन्छ? एकजनाले सपना देखेछ, जोगीले पिठो भयो गैँटोभरि पिठो ल्याएछ, टक्कै खाटमा सुतेछ, यो पिठो बेच्छु, एउटा बाख्रा किन्छु, यसरी गर्छु, मेरो पैसा हुन्छ धेरै हुन्छ, बाख्राले बाछी पाउँछ, पाठा पाउँछ, यो गर्छ त्यो गर्छ, बेच्छु, पैसा कमाउँछु, चट्ट घर बनाउँछु, एउटी चिटिक्क परेकी बुढी बिहा गर्छु, त्यसपछि त मेरो दुई चारवटा भन्ट्याङ भुन्टुङ हुन्छन्, टक्क भन्ट्याङ भुन्टुङले मान्दैन, टक् बच्चाएर लात्तले हान्छु भन्दा त्यो लात लागेर चाहिँ घन्टा हुन्छ, पिठो पनि पकिन्छ, छत्ता छुल्ला हुन्छ। उसको दुःख र मेहनतले कमाएको सपना कहाँ जान्छ? दार्चीमा मिलाइन्छ। गोविन्द।
बाख्रा बाख्री होइन।
यदि यो गर्दै हुनुहुन्छ भने सावधान। कतिले के भन्नुहुन्छ, कतिको मनको कुरा पनि पढ्दै छु, कति कतिले त किताबमा लेखेका छैन कि गुरुले पढाइदिएका छैन। आउनु स्वाभाविक हो कि यो जगत विश्व ब्रह्माण्ड के गरेको छ? विश्वासमा अडेको छ। अमेरिकै नगएका व्यक्तिलाई पनि अमेरिकाको कुरा भनेर पत्याउँछौँ हामी। के थाहा त्यो भनेभन्दा विपरीत पनि त हुनसक्छ। मङ्गल ग्रहमा केही छैन भनेर भनेका हुन्छन्, हामी पत्याइदिरहेका हुन्छौँ। के थाहा नि मङ्गल ग्रहमा हामीभन्दा अब एडभान्स सभ्यता पनि हुनसक्छ, अन्तरिक्षमा एडभान्स सभ्यता हुनसक्छ भनेर वैज्ञानिकले भन्दै हुनसक्छ भनेर पत्याउँछ हामी विज्ञानको प्रुफ भनेर। के तपाईँको विज्ञानले तिमीले 24 घन्टामा यति पटक सास फेर्छौ भन्न सकेको छ? मलाई जवाफ दिनुहोस्। छैन। तर मेरो वेदले भनेको छ 21,600 पटक तिमीले श्वास फेर्छौ। भाग लगाइदिएको छ तिमीले फेरेको श्वास 600 पटक श्री गणेशलाई देऊ, 6000 श्री विष्णुलाई, 6000 श्री ब्रह्मालाई, 6000 श्री शिवलाई, 1000 गुरुदेवलाई, 1000 आफूलाई र 1000 परमात्मालाई देऊ। कि तपाईँको विज्ञानले तपाईँको शरीरमा कतिवटा रौँ छ भनेर गर्न सकेको छ? त्यस्तो यन्त्र बनेको छ? छैन। कि मेरो वेद, मेरो भागवतले भनेको छ कि तिम्रो शरीरमा टोटल 3 करोड 60 लाख रौँहरू छ। तपाईँको विज्ञानले भनेको छ? छैन। कहिले तपाईँको विज्ञानले मन र अन्तर्मनको कुरा गर्छ, अहिले बल्ल अलि सबकन्सियस माइन्ड र कन्सियस माइन्ड भन्न थालेको छ। मेरो वेदले भनेको छ 7 प्रकारको मनको वर्णन गरेको छ। अहिले हामी सबकन्सियस, सुपर कन्सियस र कन्सियस माइन्डको मात्रै कुरा गर्छौँ। के तपाईँको विज्ञानले त्यसै हवाईजहाज चलाएको छ? छैन। कि हाम्रो पहिला पहिला ऋषि महर्षिहरूले बनाएको पुष्पक विमानको आधारमा बनाएको छ। साइन्स ठुलो कि वेद? के को लागि चाहिँ विज्ञानको प्रमाण? वेदले प्रमाण दिए त भइगयो। ल देखाउनुहोस् त यहाँ वर्ष अगाडि लेखिएको विश्वको world is first book Rigveda बोलेको छ नासाले, मैले बोलेको होइन। अब विश्व पृथ्वी ग्रहको जेठो ग्रन्थ लेखित ऋग्वेदलाई मान्ने कि अहिले आएको रिसर्च आइथिए के के भन्ने त्यो मलाई पनि बोल्न पनि आउँदैन, रिसर्च सेन्टरले छापेका चाहिने नचाहिने किताबलाई मान्ने। यी सबै बाधा हुन्। यी सबैलाई भगवानको श्रीचरणमा अर्पण गर्नु तपाईँको लागि धेरै धन्य हुनेछ, धेरै धैर्य हुनेछ। ल्याब टेस्ट गर्छौँ हामी, ल्याब टेस्ट पनि वेद व्यासले नै गर्न सिकाएको हो, वेद व्यासले नै लेखिदिएको स्वास्थ्य विज्ञानमा। कसको ताकत छ यहाँ? यदि पूर्वज ऋषिले नलेखिकन गर्न सक्ने कसको हिम्मत छ कि परमात्माको कृपा बिना श्वास फेर्न सक्ने, ल मरेको मान्छेलाई श्वास दिएर बचाउन सक्ने कोही व्यक्ति जन्मेको छ? तर परमात्माले चाह्यो भने मृत्युको मुखमा पुगेको मान्छेलाई बचाइदिन सक्छ। मलाई हाँस उठ्छ, साइन्टिफिक रिजन चाहियो गुरुदेव भन्दै आउँछन् कोही कोही। म हाँस उठ्छ, बाफ रे बाफ, वेदभन्दा ठुलो साइन्टिफिक के रहेछ? म खोज्दा खोज्दा आजसम्म भेटेको छैन। अक्षर ब्रह्म खोजिनँ कि अब कैवल्यमा गएर सोध्छु। एउटा मेरो प्रश्न राखेको छु मैले, वेदभन्दा ठुलो विज्ञान के छ? त्यसैले विश्वास गर्नुहोस् कि मैले कुनै कल्पनाको सागरमा के पनि बोल्न सक्दिनँ। त्योभन्दा ठुलो कुरा के भन्नु? चारमा चारचोटि बस पढे फेल भएको व्यक्तिले यति कुरा गरिरहेको छ कि मेरो बोली चारमा चारचोटि फेल भए जस्तो छ? मलाई त लाग्दैन। कतिलाई एकचोटि एकजनाले गफ दिएँ मैले, पिएचडी गरेँ शास्त्रमा भन्ने पत्यायो पनि। कुन स्कुल भयो थियो के भनौँ के भनौँ स्कुलको नाममा, अनि भन्ने काशी बनारसबाट भनेर लगाइदिएँ। कति भन्नु चारमा चारचोटि फेल भनेर, त्यो पनि मान्छे हेरेर भन्ने मैले फ्याट्टै फुत्कियो। तर वास्तवमा चारमा चारचोटि फेल स्टुडेन्ट हो माई, बुझ्नु? मेरो my study is 4 and 4 failed student study. चारमा चारचोटि फेल भएको पढाइ हो मेरो। इङ्ग्लिस पनि टुटीफुटी बोले जस्तै लाग्छ, खै कताबाट आउँछ। त्यसैले मेरो जीवनै कृष्ण, मेरो पढाइ कृष्ण, मैले पढ्ने पुस्तक कृष्ण, त्यहाँभन्दा अरू म बोल्दिनँ, सबै थोक कृष्ण। म कृष्ण जान्दछु, तपाईँले अरू जान्दिनँ भनिदिनु होला। म कृष्ण जान्दछु,
अरू जान्दिन।
यो मेरो मूल नारा हो, मेरो व्यक्तिगत नारा हो। तपाईँहरूको पनि यो दिन आउँछ, म शिव जान्दछु अरू जान्दिनँ। भन्नुहोस् कि मैले कृष्ण प्राप्त गरेँ, अरूले शिव प्राप्त नगर्नु होइन, सबैले प्राप्त गर्नुहोस् कि कृष्ण तत्त्वको सारूप्यताको महसुस सबैले गरून्। मेरो यही आशीर्वाद र शुभकामना छ। जिज्ञासा भए जिज्ञासा राख्नुहोस् कृपया। जिज्ञासा छ?
गुरुदेवको चरण कमलमा नमन गर्दै म एउटा क्वेसन सोध्न चाहन्छु। संस्कार कटाउँ भनेको छ, तर मैले नबुझेको कुरा, तर समाजमा त कस्तो संस्कारमा हुर्केको यो, कस्तो संस्कार पाएको भनिन्छ, त्यो संस्कार कटाउँ भन्नुको मतलब के हो गुरुदेव? त्यसको
अब यही हो एकदम राम्रो प्रश्न। संस्कार कटाउने भनेको हामीले गरेका राम्रा नराम्रा कर्म जति सबै आफूले मानेको इष्टलाई चढाउनु नै संस्कार कटाउनु हो। संस्कार दुई प्रकारको हुन्छ, एउटा सुसंस्कार हुन्छ, एउटा कुसंस्कार हुन्छ। संस्कार कटाउनु पहिला कुसंस्कार कटाउनु पर्यो, कुसंस्कार कटाएपछि सुसंस्कार आउँछ, सुसंस्कारलाई चढाउनु पर्यो, त्यसै कट्छ। बुझ्नुभयो?
बुझ्यौँ।
अरू एकदम राम्रो प्रश्न उठाउनु, त्यसको लागि ओमकार गरिदिनुहोस्। कसैको छ? कुशलको छ कि?
छैन गुरुदेव।
भस्त्रिकाको,
छैन।
प्रेमानन्दको,
छैन गुरुदेव।
आदित्य बाबाको?
यो संस्कारको विषयमा चाहिँ धेरैले नबुझेको पाइएको हुनाले संस्कार भनेको के हो भन्ने कुरा अलिकति थोरै।
त्यो त मैले पटक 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 लाइभमा भनेको छु, त्यो विगतको भिडियो हेर्नु, एक पटक होइन, पटक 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 बोलेको छु। संस्कार कसरी बन्छ, संस्कार के हो? संस्कार दुई प्रकारको हुन्छ, कुर दुईटै संस्कार मुक्ति र मोक्षको लागि हानिकारक छ। के छ?
हानिकारक
हानिकारक छन्
के को लागि?
मुक्ति र मोक्षको लागि।
मुक्ति र मोक्षको लागि।
होइन, हानिकारक सम्भव छ पनि छैन पनि, ग्यारेन्टी छैन। असम्भव यो जगतमा केही छैन, सबै सम्भव हुने ग्यारेन्टी छैन। यति भन्दै केही कमेन्टहरू आएको छन् र आज कमेन्ट पनि लिन मन लाग्यो, विषय एकदम गम्भीर भएको हुनाले।
छैन।
ए छैन, ल ठिक छ। केही जिज्ञासा भए कमेन्ट बक्समा राखिदिनु होला। राजभक्ति युट्युब र फेसबुकलाई माया गरिदिनु होला र मेरो निमन्त्रणालाई स्वीकार गरेर सम्पूर्ण साधकहरू कृष्णाष्टमीको दिनमा आइदिनु होला भन्दै अब फेसबुक र युट्युबको लागि बनाइएको लाइभ भिडियो आजलाई यति नै। भोलि प्राप्यको परिचय भन्दै मेरो बाणीले विराम गर्छु। जय प्रभु सच्चिदानन्द।